सर्वोच्च अदालतले संसद विघटन विरुद्धको बहुप्रतीक्षित रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत सहितको संवैधानिक इजलासले प्रारम्भिक सुनवाई गर्दै बुधबार विपक्षीका नाममा कारण देखाउ आदेश मात्रै जारी गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रधानमन्त्रीमा सुशीला कार्कीलाई गरेको नियुक्ति र उनकै सिफारिसमा गरिएको प्रतिनिधि सभा विघटन बदर गर्न माग गर्दै 16वटा रिट सर्वोच्च अदालतमा दर्ता भएका थिए। त्यो रिटमाथि प्रधान न्यायाधीश राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज शर्माको इजलासमा सुनवाई भएको हो। इजलासले विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी प्रत्यर्थीका नाममा सूचना म्याद जारी गरी लिखित जवाफ प्राप्त भएपछि वा लिखित जवाफ पर्ने अवधि व्यतीत भएपछि नियमानुसार पेश गर्नु आदेशमा भनिएको छ। निवेदकले अन्तरिम आदेश माग गरेको विषय वस्तु समेत रिट निवेदनको अन्तिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको देखिँदा हाल निवेदन माग दावी बमोजिम अन्तरिम आदेश गरिरहनु परेन। आज बहस गर्ने निवेदकतर्फका अधिकांश अधिवक्ताहरूले अन्तरिम आदेशको माग गरे पनि इजलासले त्यसलाई अस्वीकार गरेपछि तत्कालका लागि संसद पुनर्स्थापना र सुशीला सरकारको भविष्यको अनिश्चितताको प्रश्न टरेको छ। रिटमा प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक रहेको, त्यसपछिका सबै काम बदर हुनुपर्ने दावी गरिएको छ। संविधानको धारा 61 सरकार गठनका लागि नभएको र राष्ट्रपति संवैधानिक व्यक्ति भएकाले उनलाई विशेष अवस्था भन्दै मनोमानी निर्णयको अधिकार संविधानले नदिने रिटकर्ताको दावी छ। अधिवक्ताहरू डाक्टर प्रेमराज सिलवाल, कीर्तिनाथ शर्मा पौडेल, खड्ग बहादुर शाह, दल बहादुर धामी, प्रकाश भुजेल, विपिन ढकाल, आवास पोखरेल, विमल पोखरेल, डाक्टर पुण्य प्रसाद खतिवडा र शेरबहादुर रोकायाले छुट्टा छुट्टै रिट दायर गरेका छन्। त्यसबाहेक कानूनका विद्यार्थी आयुष बडाल, अभियन्ता मकबुल मिया, डम्बर प्रसाद शिवाकोटी, आयुष भण्डारीले पनि छुट्टा छुट्टै रिट दायर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको बहसका क्रममा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले भने सांसदहरू रिट निवेदन लिएर नआएको विषयमा प्रश्न सोधेका थिए। कतिजना सांसद रिट लिएर आउनु भएको छ, राउतले सोधे। रिट निवेदकले सरकार गठन र प्रतिनिधि सभा विघटन दुवै असंवैधानिक भनेर बहस गरेपछि राउतले यस्तो सोधेका हुन्। संसद विघटन विरुद्ध अहिलेसम्म एकजना पनि तत्कालीन सांसदले रिट निवेदन दिएका छैनन्। अधिवक्ता विश्व ढुङ्गेलले बहस गरिरहेका बेला न्यायाधीश राउतले यस्तो प्रश्न सोधेका हुन्। बहसका क्रममा ढुङ्गेलले प्रधानमन्त्री सुशीला कार्की संसद बाहिरको मान्छे भएको र उनलाई यो संसद र संविधान मास्ने अधिकार नभएको बताएका थिए। उनले संविधानको मूल मर्ममाथि प्रहार भइरहेको भनेका थिए। वरिष्ठ अधिवक्ता एकराज पोखरेलले अहिलेको सरकार गठन असंवैधानिक रहेको दावी गरेका छन्। पोखरेलले असंवैधानिक रूपमा बनेको सरकारले कुनै पनि काम गर्न नपाउने बताएका थिए। रिट निवेदकको पक्षबाट बहस गरेका पोखरेलले असंवैधानिक रूपमा बनेको सरकारले कुनै पनि काम गर्न नपाउने जिकिर गरे। उनले सुशीला कार्की नेतृत्वको असंवैधानिक सरकारले चुनाव समेत गर्न नपाउने बताए। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सरकारमाथि उठेकाले निर्वाचन हुन नसक्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदकहरू आयुष, विपिन ढकाल र प्रकाश भुजेलको पक्षबाट बहस गर्दै भट्टराईले प्रधानमन्त्रीको नियुक्तिको वैधतामा प्रश्न उठाए। प्रधानमन्त्रीको नियुक्ति तथा संसद विघटन बदर एवं संसद पुनर्स्थापना समेतमा उत्प्रेषण परमादेश आदेशको माग गर्दै दायर 16वटा रिट निवेदनमाथि बुधबार बिहानदेखि सुनवाई सुरु भएको हो। कानून व्यवसायीहरूले सुशीला कार्की नेतृत्वको सरकारलाई निर्वाचनको तयारी बाहेक अरू काम नगर्न नगराउन भनी अन्तरिम आदेश जारी गर्न इजलास समक्ष माग गरे पनि इजलासले त्यसलाई अस्वीकार गरेको छ। यस्तै भूमि व्यवस्था समाधान आयोग र त्यसका जिल्ला समिति खारेज गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले हालका लागि यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले मंगलबार त्यस सम्बन्धमा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै खारेजी निर्णयको कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ। अदालतले भनेको छ, निवेदनमा उठाइएको विषयवस्तुको गम्भीर्यता, उचित कानूनी प्रक्रिया, प्राकृतिक न्यायको सिद्धान्त, खारेज भएको गठन आदेश अन्तर्गतका हक र हिताधिकारीको आवासको मौलिक हक तथा भूमि सम्बन्धी ऐनका सम्बन्धित दफालाई समेत विचार गरी अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने विषयमा छलफल गर्न आवश्यक देखिएको छ।
यसअनुसार सर्वोच्चले भोलि बिहिबारका लागि दुवै पक्षलाई छलफलका लागि पेशी तोकेको छ। उक्त छलफलको अवधिसम्म खारेजीको निर्णय यथास्थितिमा राख्न आदेश गरिएको अदालतले जनाएको छ। मन्त्री परिषदले 2082 असोज 23 गते भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध निवेदन दर्ता भएपछि अदालतले सरकारको कदम तत्काल कार्यान्वयन नगर्न भनेको हो।